रविको बयानमा आलटाल गरिएको भन्दै स्वर्णिमको आक्रोश। उनी भन्छन् के उहाँलाई दाल भात खुवाउन ल्याइएको हो। रवि र छविको म्याद थप सम्बन्धी बहस हुँदै गर्दा समर्थक र पीडितहरूको छुट्टा छुट्टै प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलिदेखि काठमाडौँमा प्रदर्शन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीबाट अवाञ्छित गतिविधि भइरहेको भन्दै एमालेको विरोध, सांसदहरूको उपस्थिति नै गैर कानूनी भएको जिकिर। चितवनका सिडिओ र एसपी सरुवामा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध, असत्यको शव बनाएर विसर्जन गरिएको दावी। ओली सरकार पूर्ण रूपमा असफल भए तर अहिले विकल्प खोजेका होइनौ, प्रवक्ता सापकोटाको धारणा। बेपी राजमार्गमा 24 घण्टा गाडी सञ्चालन गर्न मिल्ने। वैदेशिक रोजगारीमा ज्यान गुमाएका परिवारलाई 10 लाख रुपैयाँ राहत दिने। नेपालको विद्युत व्यवस्थापनमा विश्व ब्याङ्कलाई 150 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण दिने। नजिकिँदै गरेका तिहारमा बढी खपत हुने चिनी यस वर्ष अभाव नहुने। पोखराको जेठो बुढो धान खाद्यले खरिद गर्ने सम्झौता, अवैध लागू औषध सहित 4 जना पक्राउ। टर्कीको उड्डान कम्पनीमा आक्रमण हुँदा 5 जनाको ज्यान गयो। आँधीका कारण फिलिपिन्समा मृत्यु हुनेको संख्या 23 पुग्यो। साफ महिला फुटबलमा नेपाल र श्रीलंकाको खेल आज लगायतको समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै साधिएको पुष्टि भएको बताएको छ। पोखरामा पत्रकार सम्मेलन गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अहिलेसम्म हाम्रो दावी भए पनि शुक्रबार साँझको घटनाले त्यसको पुष्टि भएको बताइएको छ। हिरासतमा राखेको 125 घण्टामा 4-5 घण्टा मात्रै बयान लिने र आलटाल गर्ने कुराले यसलाई पुष्टि गरेको उनको भनाइरहेको छ। उनले भने राजनीतिक प्रतिशोध नै साधिएको थियो भन्ने दावी थियो, हिजो साँझबाट त्यसको पुष्टि भएको छ। शुक्रबार दिउँसो पक्राउ गरियो। हिजो साँझ 10-11 बजेसम्मको हिसाब गर्दा 125 घण्टा हिरासतमा राखिएको रहेछ। त्यो समय 4-5 घण्टा मात्र बयान लिएको छ। आलटाल गर्ने के उहाँलाई दाल भात खुवाउन ल्याइएको हो भन्दै प्रश्न सोधेका छन्। उनले भने के सोध्ने भनेर तयारी नगरी हिरासतमा किन राखियो भन्दै उनले आक्रोश पनि पोखेका छन्। उनले भने तयारी थिएन, पहिला के सोध्ने भन्ने थाहा छैन, पहिला थुन्ने सोध्ने भन्ने थाहा छ। यो मनमर्दन नै गर्ने शैली सरकारको, तेरो सेखी झार्छु देखाइदिन्छु भन्ने शैलीमा सरकार छ। यसलाई सबै भाषामा राजनीतिक प्रतिशोध नै भन्छन्, उनको भनाइरहेको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र पूर्व डीआईजी तथा रविकै तत्कालीन साझेदार छविलाल जोशीको म्याद थप सम्बन्धी बहस जारी रहेको छ। कास्की जिल्ला अदालतमा न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा बहस चलिरहेको हो। यसअघि अदालत खुल्न साथ जिल्ला प्रहरी कार्यालय कास्कीले उनीहरूलाई म्याद थपका लागि उपस्थित गराएका छन्। यसैबीच उनीहरूको म्याद थप भइरहेको बेला अदालत नजिकै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र पीडितहरूले छुट्टा छुट्टै प्रदर्शन गरेका छन्। पोखरा स्थित अदालत नजिकै पर्ने वाइचोक आसपासका क्षेत्रका राष्ट्रिय स्वतन्त्र पार्टी नेता कार्यकर्ताले प्रदर्शन गरिरहेका छन् भने यस्तै सहकारी पीडितले पनि मुस्ताङ चोकमा प्रदर्शन गरिरहेका छन्। दुई पक्षको प्रदर्शनबाट हुन सक्ने सम्भावित झडपलाई ध्यानमा राखेर बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। रवि कार्तिक 6 र छवि असोज 6 मै काठमाडौँबाट पक्राउ परेका थिए। यसैबीचमा पार्टी सभापति रबि लामिछाने पक्राउ परेपछि पोखरा केन्द्रित आन्दोलन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले अब काठमाडौँमा पनि आन्दोलन गर्ने भएको छ। पार्टी सभापति लामिछानेमाथि अनुसन्धान प्रक्रिया चलिरहँदा गत 6 दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरामा केन्द्रित विरोध प्रदर्शन कार्यक्रम गर्दै आएकोमा भोलिदेखि भने काठमाडौँमा प्रदर्शन गरिने प्रदेश सभापति राजन गौतमले जानकारी दिएका छन्। गौतमले आजको पत्रकार सम्मेलनमा भने हामी आन्दोलनलाई अब काठमाडौँ केन्द्रित गर्छौं, पोखराको आन्दोलन आज अन्तिम हो। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शन गरे पनि जनस्तरबाट समर्थन नदिएको टिप्पणी हुँदै आएको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि शुक्रबार प्रहरीले लामिछानेलाई पक्राउ गरेको थियो। लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वग्राही ढंगले सभापतिलाई पक्राउ गरिएको भन्दै विरोध गर्दै आएको छ।
सत्तारूढ नेकपा एमाले पूर्व गृहमन्त्री एवं पार्टी सभापति रबि लामिछानेको पक्राउ विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको प्रदर्शनलाई लिएर आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। महासचिव शंकर पोखरेलले हस्ताक्षरमा एमालेद्वारा जारी विज्ञप्तिमा संसदमा रहेका प्रमुख दलहरूको संलग्नतामा बनेको कार्यदलको सर्वसहमत प्रतिवेदनलाई प्रतिनिधि सभाले ग्रहण गरी कार्यान्वयनको क्रममा प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिहरूमाथि भइरहेको अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई सहयोग गर्नु सबैको साझा कर्तव्य भएको उल्लेख गरिएको छ। पोखरामा रविको पक्षमा भइरहेको प्रदर्शनमा निषेधाज्ञा बीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको उपस्थिति गैर कानूनी भएको एमालेको निचोड रहेको छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्र सेवकलाई कानून बमोजिम तोकिएको काम गर्न नदिन वा कर्तव्य पालना गर्न नदिने हिसाबले 5 जना भन्दा बढीले भेला गर्नु गराउनु आफैमा कसुर हो। यस्तो कसुरमा संघीय संसदको सदस्य उपस्थित हुन र यस्ता कसुर गर्नेहरूलाई उस्काउनु पूर्णतः गैर कानूनी कार्य हो। मुलुकी अपराध संहिताले सार्वजनिक पद धारणा गरेको व्यक्तिले कर्तव्य पालना गर्ने क्रममा कसैले बाधा पुर्याउने वा निजलाई कुनै गैर कानूनी काम गर्न लगाउने नियतले नै कुनै काम गरेमा त्यस्तो कार्य दण्डनीय मानेको एमालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव र प्रहरी प्रमुख प्रहरी परीक्षक भावशेष रिमालको सरकारले सरुवा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले असन्तुष्टि व्यक्त गरेको छ। सरकार र प्रधानमन्त्री विरुद्ध उद्दण्ड प्रदर्शन गर्न अनुमति दिएको भन्दै उनीहरूलाई सरुवा गरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी असन्तुष्ट बनेको हो। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीले 24 कोटीबाट विरोध र्याली निकालेको थियो। र्यालीका क्रममा प्रदर्शनकारीले एउटा सांकेतिक शव बनाएर नारायणी नदीमा जलाउने प्रयास पनि गरेका थिए। उक्त सांकेतिक शव प्रधानमन्त्रीको बनाइएको भनेर समाचारहरू आएकोमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खण्डन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन सभापति कृष्ण प्रसाद भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, देशमा व्याप्त भ्रष्टाचार, अनियमितता, बेथिति र कुसंस्कार एवं सत्यमाथि सत्यको हाबी बढेका कारण आम नागरिकमा चरम निराशा र विदेश पलायनलाई रोक्नका लागि साथै देशमा विधिको शासन स्थापित हुनेछ भने सांकेतिक रूपमा असत्यको पुत्ला बनाई नारायणी नदीमा विसर्जन गरिएको कुरालाई अन्यन्त्र बङ्ग्याई फरक समाचार सम्प्रेषण भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी चितवन दुःख प्रकट गर्दछ, विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले अहिले नै ओली सरकारको विकल्प नखोजिएको बताएका छन्। यतिबेला सरकारको विकल्प खोज्ने भन्दा पनि पार्टीको सम्पूर्ण ध्यान 10 गते हुने खबरदारी सभाको तयारीमा रहेको उनले स्पष्ट पारेका छन्। तर ओली सरकार पूर्ण रूपमा असफल भएको उनको निष्कर्ष रहेको छ। जनता विपदको भुमरीमा छन्, सरकारको उपस्थिति शून्य छ। हरेक हिसाबले सरकार पूर्ण असफल भएको छ। सरकार परिवर्तनको विषयमा अहिले छलफल चलिसकेको छैन। सम्पूर्ण रूपमा पार्टीको ध्यान 10 गते हुने खबरदारी सभामा रहेको छ। जनतामा गएर खबरदारी गर्दै जान्छौँ, सरकारका गलत कामबारे जनतालाई जानकारी दिउँ, अरू कुरा बिस्तारै हुँदै जान्छ उनको भनाइरहेको छ। सत्ताबाट बाहिरिए पनि जनपरिचालन सहितका कार्यक्रम ल्याउने तयारी गरेको माओवादीले बिहिबार सरकारको 100 दिनको कामको समीक्षा गरी आफ्नो धारणा सार्वजनिक गर्दै आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पशुपति धर्मशाला विवाद छिट्टै समाधान हुने बताएका छन्। मन्त्रालय सम्हालेका 100 दिनमा भएका काम कारबाहीका बारेमा जानकारी दिन बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पाण्डेले कानूनी र शान्तिपूर्ण समाधान खोज्ने गरी अध्ययन समिति गठन गरेको समितिको प्रतिवेदनका आधारमा पशुपति धर्मशाला विवाद छिटै समाधान हुने बताएका हुन्। उनले पशुपति क्षेत्र विकास कोषले मन्त्रालयलाई जानकारी नदिई धर्मशाला सञ्चालनको व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरलाई दिएको उल्लेख गरेका छन्। मारवाडी सेवा समिति पुनः अदालत गएकाले अदालतको आदेशलाई पनि सम्मान गर्दै अघि बढ्ने स्पष्ट पारेका छन्। त्यस्तै उनले नेपाल वायु सेवा निगमलाई बलियो बनाउनका लागि अध्ययन भइरहेको र निगमलाई चुस्त, व्यवस्थित र प्रभावकारी बनाउने जिकिर पनि गरेका छन्। निगम सञ्चालनका लागि कानूनी वा नीतिगत कमजोरीका साथै प्रशासनिक कमजोरीलाई पनि समाधान गर्ने उनको भनाइरहेको छ। उनले आफ्नो 100 दिनको कार्यकालमा नेपालको नागरिक उड्डयन क्षेत्रलाई सुरक्षित र विश्वसनीय बनाउन काम सुरु गरेको पनि जानकारी गराएका छन्। बीपी राजमार्गको धुलीखेलदेखि भकुण्डे बेसीसम्म 24 घण्टा गाडी सञ्चालन गर्न मिल्ने भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले सूचना निकालेर धुलीखेल भकुण्डे बेसी सडक खण्डमा 24 घण्टा गाडी सञ्चालन गर्न मिल्ने जनाएको हो। यसअघि असोज दोस्रो हप्ताको अविरल वर्षापछिको बाढी पहिरोका कारण क्षति भएको बीपी राजमार्ग अन्तर्गतको धुलीखेल भकुण्डे बेसी बर्खे खोला सडक खण्डमा बेलुकी 6 बजेदेखि बिहान 4 बजेसम्म गाडी सञ्चालनमा रोक लगाइएको थियो। सडक डिभिजन कार्यालयले सुक्खा पहिरो खस्न सक्ने तथा काभ्रे पलाञ्चोकको नवबुद्धको 1 नम्बर पुलचौकी डाँडा बर्खे खोला खण्डको करिब 8 किलोमिटर सडक ट्र्याक मर्मत सुधार गरी यात्रा सुरक्षित बनाउनु पर्ने जनाउँदै असोज 30 गतेदेखि सडक खण्ड रातको समयमा बन्द गरेको हो। बाढी पहिरोकै कारण काभ्रेतर्फ भकुण्डे बेसी चौकी डाँडा बर्खे खोला खण्डका विभिन्न ठाउँमा पूर्ण रूपमा बगाएको 8 किलोमिटर भन्दा बढी लम्बाइको सडकमा वैकल्पिक ट्र्याक निर्माण गरेर त्यस रूटमा पर्मिट भएका बस र साना गाडी सञ्चालनमा ल्याइएको थियो। सरकारले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका श्रमिकका आश्रित परिवारलाई दिइने राहत रकम 7 लाखबाट 10 लाख रुपियाँ पुर्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्ने क्रममा यस्तो जानकारी गराइएको हो। बिरामी उपचार खर्च पाएर ज्यान गुमाएका परिवारलाई पनि सरकारले 10 लाख रुपियाँ उपलब्ध गराउने व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ। यसअघि बिरामी उपचार पाइसकेपछि ज्यान गुमाएका श्रमिकका परिवारलाई क्षतिपूर्ति बापत राहत रकम दिने व्यवस्था थिएन। गएको असोज 18 गते बसेको मन्त्री परिषद बैठकले वैदेशिक रोजगार नियमावली 2064 को छैटौं संशोधन गर्दै आर्थिक सहायता रकम बढाउने निर्णय गरेको थियो। यस्तो आर्थिक सहायता वैदेशिक रोजगार बोर्ड मार्फत उपलब्ध हुँदै आएको छ। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको कामदारको करार अवधिमा वा करार अवधि समाप्त भएको एक वर्षभित्र कुनै कारणले ज्यान गएमा एक वर्षभित्र कागज सहित मृतकको नजिकको हकवालाले आर्थिक सहायताका लागि बोर्डमा निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। नेपालको विद्युत व्यवस्थापन गर्न विश्व बैंकले नेपाल सरकारलाई 150 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता दिने भएको छ। बैंकको केन्द्रीय कार्यालयमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र बैंकका नेपाल, मालदिप्स र श्रीलंका हेर्ने कन्ट्री डाइरेक्टर डेभिस मिल्सनले सहायता परिचालन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। बजेटरी सहायताको रूपमा यो उपयोग हुने उक्त रकम विद्युत पुनर्स्थापना, पुनरुत्थान र पुनर्निर्माणमा उपयोग हुनेछ। सम्झौता हस्ताक्षरमा नेपालका उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल पनि सहभागी थिए। अर्थमन्त्री पौडेल विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा सहभागी हुन अमेरिकामा छन्। सोही सिलसिलामा दक्षिण एसिया क्षेत्रका गभर्नरहरूको संयुक्त बैठकमा सहभागी भएका थिए। नजिकिएको चाड तिहारमा बढी खपत हुने वस्तुमध्ये एक चिनी अभाव यस वर्ष नहुने सरकारवालाले बताएका छन्। निजी क्षेत्र तथा सरकारी निकायले पर्याप्त मौजात तथा आयात गरेका कारण बजारमा अभाव नहुने उनीहरूको दावी रहेको छ। खाद्य तथा व्यापार कम्पनी लिमिटेड सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार यस वर्ष कम्पनीले मात्र 150 टन चिनी खरिद गरी नेपाल ल्याउने क्रममा रहेको र अहिले पनि साल ट्रेडिङ कर्पोरेसनबाट नै चिनी ल्याएर बजारमा वितरण भइरहेको जानकारी दिएका छन्। उनका अनुसार अहिले प्रति किलो 102 रुपियाँमा चिनी बिक्री भइरहेको छ। थप चिनी आउने क्रममा रहेका कारण यस वर्ष चाडपर्वमा मूल्य समेत धेरै नबन्ने उनको भनाइरहेको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका अनुसार यस वर्ष दशैंबाट पर्याप्त चिनी बजारमा पठाइएको छ, जसले गर्दा व्यापारीले कृत्रिम अभाव सिर्जना गर्ने मौका पाएका छैनन्। पोखरा महानगरपालिका र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बीच पोखरा महानगरपालिका क्षेत्रभित्र उत्पादन हुने कृषि उपज खरिद सम्बन्धमा सम्झौता गरिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईको रोहबरमा गरिएको सम्झौतामा महानगरपालिकाको तर्फबाट आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडिया र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तर्फबाट निमित्त प्रादेशिक प्रमुख रञ्जना केसीले हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार कम्पनीले महानगर क्षेत्रका कृषकहरूले उत्पादन गरेको स्थानीय रैथाने धान बाली जेठो बुढो खरिद समितिले तोकेको खरिद मूल्यमा खरिद गर्नेछन्। यसका लागि महानगरपालिकाले वास्तविक कृषक पहिचान र खरिद समितिले तोकेको परिणाममा धान खरिद गर्न कृषकलाई कुपन उपलब्ध गराएको छ। 2082 असाढ मसान्तसम्मका लागि गरिएको सम्झौता मुताबिक तत्काल स्थानीय रैथाने धान बाली जेठो बुढोको खरिद हुनेछ भने आवश्यकता अनुसार भने रैथाने उत्पादनको समेत खरिद गर्न सकिनेमा दुवै पक्षहरू सहमत भएका छन्। नेपाल प्रहरीले अवैध लागु औषधसहित 4 जनालाई पक्राउ गरेको छ। कैलालीको टिकापुर नगरपालिका 2 विजयनगर बस्ने वर्ष 23 को मखन चौधरीलाई शंका गरी चेक जाँच गर्दा गोजीबाट लुकाई छुपाई गरेको शुद्ध तौल 50 मिलिग्राम लागु औषध र निजको घरमा चेक जाँच गर्दा 43 ग्राम लागु औषध पक्राउ गरेको हो। त्यस्तै इलाका प्रहरी कार्यालय माला खेतीबाट खटिएको प्रहरी टोलीले कैलालीको गोदावरी नगरपालिका बस्ने 21का निराजन शाहको साथबाट 1 ग्राम 230 मिलिग्राम लागु औषध सहित पक्राउ गरेको छ। यता धनगढीबाट बैतडी जान लागेको डोटीका अन्दाजी 24 वर्षीय दीपक विष्ट र गोविन्द विष्टलाई पनि अस्थायी प्रहरी पोस्ट खनिडाँडाबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा 47 ग्राम 70 मिलिग्राम लागु औषध फेला परेपछि उनीहरूलाई पनि नियन्त्रणमा लिएको छ।
टर्कीको एउटा उड्डयन कम्पनीमा आक्रमण हुँदा 5 जनाको ज्यान गएको छ, अरू 22 जना घाइते भएका छन्। राजधानी आँकाराबाट 40 किलोमिटर टाढा आक्रमण भइरहेको बीबीसीले जनाएको छ। आक्रमणकारीहरू ट्याक्सीमा आएर अन्धधुन्द गोली चलाएको घटनापछि सार्वजनिक भएका सीसीटीभी फुटेजमा देख्न सकिने खबरमा उल्लेख छ। उनीहरू त्यहाँ पुगेपछि अहिले बम विस्फोट गरेर त्यसपछि गोली चलाउन थालेका थिए। यो घटना एकजना आक्रमणकारीले आत्मघाती बम विस्फोट गराएका छन्। स्थानीय समाचार माध्यमका अनुसार त्यस कम्पनीमा झण्डै 15,000 मानिस काम गर्छन्। टर्कीमा यसअघि पनि यस्ता आक्रमणहरू हुँदै आएको छ। उत्तर पूर्वी फिलिपिन्समा उष्णकटिया आँधीले निम्ताएको बाढी र भूकम्पका कारण 23 जनाको ज्यान गएको छ। बाढीका कारण गाडीहरू सडकमा बगेका र बाढी र पहिरोका कारण बिकोल क्षेत्र नराम्ररी प्रभावित भएको छ। अधिकांशको मृत्यु बाढीको पानीमा डुबेर भएको छ। हालसम्म 23 जनाको ज्यान गएको छ। मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। आँधीका कारण धेरैजसो मृत्यु मनिलाको दक्षिण पूर्वमा भएको हो। यहाँ अहिलेसम्म 20 जनाको ज्यान गएको छ। गाउँमा फँसेका हजारौं मानिसलाई सरकारी सेनाले उद्धार गरिरहेको छ। समाचारको अन्त्यमा काठमाडौँमा भइरहेको साफ महिला फुटबल च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेलेको छ। समूह चरणको अन्तिम खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा साँझबाट सुरु भएको छ। यसअघि अस्ति मंगलबार भएको खेलमा नेपालले मालदिप्सलाई 11-0 गोलले पराजित गरेको थियो। नेपाल समूह बीको शीर्ष स्थानमा छ। यसैबीच 5 पटकको विजेता भारतलाई पराजित गर्दै बंगलादेश साफ महिला च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। हिजो बेलुका भएको खेलमा भारतलाई 3-1 गोल अन्तरले हराएर बंगलादेश समूह अर्को शीर्ष रहँदै सेमी फाइनलमा पुगेको हो। हिजोको खेलमा पराजित भए पनि भारत समूह उपविजेताका रूपमा सेमी फाइनलमा पुगेको छ। पाकिस्तान भने समूह चरणबाटै बाहिरिएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।